सांग्रिला टुर्स स्थापना भएको कति भयो र यो कसरी स्थापना भएको थियो, यसबारेमा अलिकति जानकारी दिनुहोस्।
सांग्रिला टुर्स तपाईँको 36 साल होला सायद तिर स्थापना भएको, मलाई जहाँसम्म लाग्छ। अब 45 वर्ष पुरा भइसक्यो। र सांग्रिला टुर्सको सुरुवाती चाहिँ तपाईँको कहाँबाट सुरु हुन्छ भनेदेखि तपाईँको सांग्रिला टुर्स चाहिँ तपाईँको ट्रान्स हिमालयन टुरबाट चाहिँ तपाईँको छुट्याएर आएको कम्पनी हो। पहिला तपाईँको मेरो बुवा चाहिँ तपाईँको हाम्रो ताकासी मियाराजीसँग ट्रान्स हिमालयन टुरमा पार्टनर हुनुहुन्थ्यो। अनि अब उहाँहरू फेरि के भने एउटै उमेरको मान्छे, एउटै दिन जन्मे होइन, पछि लास्टसम्म पनि उहाँहरू चाहिँ साथी नै हुनुहुन्थ्यो, तर सँगै काम चाहिँ उहाँहरूबाट चाहिँ कहिले पनि काम गर्न सकेनन् कि होइन। पछिसम्म पनि आते जाते है, अब सुख दुःखमा चाहिँ तपाईँको भेट चाहिँ हुने हो। तर के छ भनेदेखि त्यति बेला चाहिँ अब एउटा के अब कामको उसमा चाहिँ सिलसिलामा चाहिँ बुवाहरूले चाहिँ अब अर्को नयाँ कम्पनी खोलेर काम गर्ने भनेर चाहिँ सुरुवाती गरेर चाहिँ तपाईँको दुईवटा कम्पनी, इनफ्याक्ट तिनवटा कम्पनी बनाउनु भयो त्यति बेला, एउटा सांग्रिला टुर्स, एउटा हिमालयन जर्निज। किनभने तपाईँको त्यति बेला एउटै कम्पनीले चाहिँ तपाईँको दुईवटा उद्देश्यको काम गर्न दिँदैन थियो। टुर गर्ने कम्पनी भनेपछि ट्रेकिङ गर्न नपाउने भनेपछि नेपालमा तपाईँको ट्रेकिङ भर्खर सुरुवाती भएको थियो होइन, टाइगर टप चाहिँ तपाईँको ट्रेकिङ गरेर देखाइरहेको थियो होइन। ट्रान्स हिमालयनले पनि तपाईँको ट्रान्स हिमालयन ट्रेकिङ भन्ने कम्पनी थियो, त्यहाँ पनि ट्रेकिङ हुन्थ्यो। अनि त्यसै गर्दाखेरि चाहिँ तपाईँको हिमालयन जर्निज भनेर चाहिँ ट्रेकिङ कम्पनी पनि खडा गरे। र अर्को थर्ड कम्पनी चाहिँ तपाईँलाई थाहा नै होला, रमडुडु भनेर रेस्टुरेन्ट खोल्नुभयो त्यही बेलामा एकैचोटि चाहिँ।
यो बुवाले सुरु गर्नुभएको यो सांग्रिला टुर्स र अरू कम्पनी एउटा लिगेसी झन् 5 दशकको लामो लगभग एउटा पुस्ता बराबरको समय हो यो 50 वर्ष भन्ने। नेपालमा लगभग 50 वर्ष भनेको एउटा पुस्ता बराबर मानिन्छ होइन। त्यो हिसाब चाहिँ लिगेसीलाई अहिलेसम्म ल्याइरहनु छ। बुवाको स्वर्गारोहण भएको अहिले 6 वर्ष भयो, स्वर्गीय टेकचन्द्र पोखरेल। यो बुवाको लिगेसीलाई आफूले यसरी सँगसँगै लिएर आउँदा बुवा हुँदाखेरि हजुरलाई के लाग्थ्यो र अहिले बुवा नहुँदाखेरि आफूले चलाउँदाखेरि ह्यान्डल गरेर ल्याउँदाखेरि कस्तो के भइरहेछ, कस्तो फिल हुन्छ?
तपाईँको के हुँदो रहेछ भनेदेखि अब एउटा त तपाईँको लेगेसीको कुरा आयो होइन। म चाहिँ फेरि तपाईँको कस्तो छ भनेदेखि व्यापारमा चाहिँ तपाईँको एक किसिमको चाहिँ तपाईँको आफू कहाँबाट आएको भन्ने चाहिँ तपाईँको चाहिँ ख्याल जहिले पनि राख्नुपर्छ। किनभने आफू कहाँबाट आएको भन्ने ख्याल हरायो भनेदेखि, चेतना हरायो भनेदेखि चाहिँ मान्छेले बाटो पिराउँछ कि कहाँ कहाँ जाने भन्ने चाहिँ उसलाई महसुस हुँदैन एक। तर दोस्रोमा चाहिँ के छ भने तपाईँको धेरै त्यसमा चाहिँ धेरै पनि ड्वेलिङ गर्नु हुँदैन कि होइन। कुनै टाइममा चाहिँ तपाईँको के छ भनेदेखि अब तपाईँले कुरा उठाइहाल्नु भयो बुवा हुँदाखेरि के थियो र अहिले के छ भनेर। पर्सनल लेभलमा चाहिँ के थियो भनेदेखि बुवा हुँदाखेरि कुनै प्रब्लम आयो म बुवालाई गएर अब आखिर अनुभव त थियो नि, बुवाको जुन 50 वर्षको अनुभव होइन, प्राइभेट सेक्टरमा बुवा काम गरिसकेको त मैले बित्दाखेरि 50 वर्ष कटिसकेको थिएँ। त्यो अनुभवमा तपाईँको ड्र गरेर त तपाईँको भेरियस अरू ठाउँको अनुभवहरू पनि थाहा हुन्थ्यो। अब बुवा नहुँदाखेरि चाहिँ तपाईँको डिसिजन आफै लिनुपर्ने हुन्छ कि है। अहिले चाहिँ हामी चाहिँ तपाईँको अहिले हामी लोजिस्टिक्स कम्पनीमा परिणत भएको छौँ कि समय along the way. म पनि तपाईँको के छ भनेदेखि मैले यो कम्पनीमा स्टार्ट गर्दाखेरि मैले 1990मा जोइन गरेँ। म युनिभर्सिटी सिध्याएर आउने बित्तिकै मैले कम्पनी जोइन गरेँ। 1990मा जोइन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आज आएर 34 वर्ष भएछ होइन। 34 वर्षमा चाहिँ तपाईँको 45 वर्षको दौडानमा 34 वर्ष त मै भइसकेको छु यहाँ होइन। त्यति बेला म आफै तपाईँको चाहिँ के गर्थेँ भने म तपाईँको ट्रेक लिडर काम गर्थेँ कि पहिला होइन। ट्रेक लिडर काम गरियो, तपाईँको चाहिँ मान्छेहरूलाई पाहाडमा घुमाउने काम गर्यो। त्यति बेलाको ट्रेक र अहिलेको ट्रेकमा तपाईँको आकाश पातालको फरक छ। मैले ट्रेकिङ गर्दा म हिँडेको ठाउँहरूमा अहिले तपाईँको हिँड्ने ठाउँ छैन, बाटै बाटो पनि छ होइन। र अब त्यसपछि तपाईँको म बिस्तारै ट्रेकिङमा अब अरू मान्छेलाई ह्यान्डओभर गर्दै गरेर मैले तपाईँको टुरको प्याकेजहरू मैले नयाँ नयाँ किसिमको टुरको प्याकेजहरू डिजाइन गर्ने, नयाँ मार्केटहरू खोज्ने काम पनि गरियो होइन। अब तपाईँको 2009मा चाहिँ एउटा अपर्च्युनिटी के आयो भनेदेखि तपाईँको यो अपर्च्युनिटी आएको चाहिँ 2006तिर हो। 2006तिर चाहिँ केमा आयो भनेदेखि तपाईँको युनाइटेड पार्सल सर्भिसेस चाहिँ नयाँ यहाँ नेपालमा चाहिँ एजेन्ट उसको परिणत चेन्ज गर्ने चाहिँ भावना बनाएर चाहिँ उसले चाहिँ एजेन्ट खोजिरहेको रहेछ। र त्यसमा चाहिँ तपाईँको मैले पनि बिड गर्ने चाहिँ मौका पाएँ।
होइन। त्यो चाहिँ तपाईँको बिड चाहिँ सक्सेसफुल भयो 2009मा आएर। अनि 2009 पछि चाहिँ फेरि म चाहिँ तपाईँको लोजिस्टिक्सपट्टि लागेँ कि होइन। टुर कम्पनी छँदै थियो, टुर चलि नै राखेको थियो, ट्रेकिङ कम्पनी चलि नै राखेको थियो, तर लोजिस्टिक्सतिर पनि लाग्यो होइन। अब 2000 तपाईँको 2009बाट चाहिँ 2000 होइन 2006बाट चाहिँ तपाईँको लोजिस्टिक्समा लाग्यो, 2009बाट चाहिँ तपाईँको फुल फ्लेजेड कार्गो पनि लाग्यो कि होइन। तर अब अहिले आएर चाहिँ तपाईँको हामी चाहिँ अब हामी we are mixed company. अब अहिले आएर तपाईँको हाम्रोमा तपाईँको अब थर्ड जेनेरेसन मान्छेहरू पनि छन्। अब मेरो भतिज पनि यहीँ काम गर्छ, मेरो छोरा पनि अब युनिभर्सिटी सिद्ध्याएर आएर उनीहरू दुवैजना यहीँ they making a life for themselves in Nepal होइन। बाहिर पढेर आएर यहाँ आएर चाहिँ उनीहरू चाहिँ आफ्नो केही गरौँ भनेर उनीहरू लागिरहेछ।
लगभग 2044-45 सालतिरबाट जोइन गर्नुभयो, 46 सालमा भनौँ न, 1990मा। 46 सालमा सांग्रिला टुर्स जोइन गर्दाखेरि आफै पनि भर्खर कलेज सकाएर आउनुभएको होइन, ग्रेजुएसन सकेर। त्यो बेलाको ट्राभल के, त्यो बेलाको पर्यटन र अहिलेको पर्यटनलाई कसरी दाँच्नुहुन्छ दाइ? कस्तो के के डिफ्रेन्स छ?
तपाईँको यस्तो थियो कि स्ट्रेट कुरा भन्दा त्यति बेलाको पर्यटनमा चाहिँ कस्तो थियो भनेदेखि तपाईँको सबैले तपाईँको सबै उद्यमीहरू पनि आफ्नो उद्योग पनि गर्थे र आफ्नो उद्योगको सेवा पनि गर्थे कि होइन। म आफै तपाईँको चाहिँ 1992बाट होला सायद होइन, मैले तपाईँको कन्टिन्युसली अहिलेसम्म म तपाईँको चाहिँ एसोसिएसनमा चाहिँ मैले चाहिँ तपाईँको टाइम दिइरहेको छु। एसोसिएसन भनेको चाहिँ के भनेदेखि तपाईँको मैले काम गरेको एसोसिएसनहरू कहीँ पनि तपाईँको पोलिटिक्सको कहीँ पनि छाया भएको एसोसिएसनमा काम गरिनँ कि। मैले काम गरेको एसोसिएसनमा के भन्दाखेरि आफ्नो ट्रेडको लागि, ट्रेडको उन्नतिको लागि, ट्रेडको राम्रो होस्, ट्रेडमा काम गर्ने साथीभाइहरूलाई फाइदा होस्, अपर्च्युनिटी क्रिएट होस् भन्ने चाहिँ तपाईँको चाहिँ धारणा लिएर काम गरियो कि होइन। अब अहिले चाहिँ तपाईँको के देख्नुहुन्छ भने तपाईँको अहिले चाहिँ त्यति तपाईँको ट्रेड प्रति चाहिँ तपाईँको आस्था देखिँदैन कि।
बुवा आफै एउटा चाहिँ टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो। नेपाल पर्वतारोहण सङ्घ स्थापना गर्दा संस्थापक जस्तो लाग्छ मलाई होइन?
उहाँ नेपाल पर्वतारोहण सङ्घको संस्थापक सचिव हुनुहुन्थ्यो।
त्यही त, त्यो एउटा त्यो लेभलको मान्छेले चलाएको कम्पनीलाई दाइले बिच चाहिँ 34 भने स्थापना भएको लगभग 15-16 वर्षपछि ह्यान्डल गर्नु, त्यहाँबाट प्रवेश गर्नु, ह्यान्डल गर्नु पनि बुवाले नै हेर्नुहुन्थ्यो।
हजुर।
त्यस यता अब एउटा त्यो बेलामा एउटा टावरिङ पर्सनालिटी चलाएको कम्पनीमा फेरि अब एकजना दाइले गर्दाखेरि यो त के हो भन्ने खालको त्यस्तो थियो कि थिएन दाइलाई चाहिँ? अब बुवाको पछाडि अब त्यस्तो थियो कि थिएन दाइ, कसरी
होइन, त्यस्तो भएन, किनभने बुवालाई पनि म आएर कम्पनीमा जोइन गरेपछि हाइसन्छु जस्तो भयो होइन। अब उहाँ आफ्नो अनि यताउता एसोसिएसनहरूमा टाइम पनि बिताउने टाइम पनि भयो उहाँलाई होइन। र अब म चाहिँ तपाईँ के छ भने म हुर्किन थालेदेखि मैले तपाईँको चाहिँ ट्राभल एजेन्ट र त्यो ट्रेकिङ एजेन्ट बाहेक अरूको पनि देखिनँ कि होइन। हाम्रो घरमा पनि ए ट्राभलकै मान्छे हुन्थे, आते जाते, हामी गयो भने बाको साथीहरू ट्राभलकै मान्छेहरू भेट हुन्थ्यो होइन। है छुट्टीमा आएको बेलामा कहिले काहीँ ल हिँड भनेर अघि तपाईँले नेपाल पर्वतारोहण सङ्घको तपाईँले इक्जाम्पल लिनुभयो, पुतली सडकमा थियो अफिस होइन। म तपाईँको दिनभर दिनभर म त्यहाँ बसेको छु। अब आफूले बुझाएको त केही पनि होइन सानो हुँदा है, तर टाइम बिताएको छु कि। त्यसले गर्दाखेरि मलाई चाहिँ खासै त्यति गाह्रो चाहिँ भएन तपाईँको, किनभने अब र म ट्रेडमा छिर्दाखेरि पनि सबै चिनेकै मान्छेहरू थियो कि। अब म ट्रेडमा छिर्दाखेरि तपाईँको चाहिँ एक्टिभली काम गरिरहेको चाहिँ तपाईँको अब बुवाको जेनेरेसनको मान्छेहरू भनेको तपाईँको पिपी प्रसाई भयो, ज्योतिलाल खन्ना भयो होइन, अम्बिका श्रेष्ठ भयो है, उहाँहरूलाई सबलाई अब मैले अब तपाईँको अब अङ्कल भनेर हुर्किरहेँ। त्यसपछि नेक्स्ट एक जेनेरेसन तलको तपाईँको आरआर पाण्डे भयो होइन, उहाँहरू पनि तपाईँको चाहिँ चिनिराखेकै मान्छेहरू। त्यसपछिको लेभलको मान्छेहरू पनि तपाईँको सबै अब कोही मामा पर्ने, कोही दाइ भनिरहे, कोही के भनिरहे होइन, अब अनुप राणा यिनीहरू होइन, भोला दाइ होइन, उहाँहरू पनि तपाईँको अब एकदम अब जस्तै अब उहाँहरूको जेनेरेसनले मेरो बाबालाई दाइ दाइ भन्ने, म उहाँहरूलाई दाइ भन्ने के।
प्रतिस्पर्धा छ नि जुन कम्पिटिसनको कुरालाई चाहिँ पहिला के खालको हुन्थ्यो दाइ यो ट्रेडमा छिर्दाखेरि र अहिलेको कम्पिटिसनलाई कसरी हेर्नुहुन्छ?
पहिला तपाईँको के थियो भनेदेखि इनोभेट गर्नु पर्थ्यो कि। जस्तै के भन्नुहुन्छ भनेदेखि अब गाह्रो पनि थियो त्यति बेला। तपाईँको के थियो भनेदेखि ट्राभल एजेन्सीलाई बस थिएन, हेर्नुहोस् है, थर्ड I travel भन्ने थियो, थर्ड I ट्राभलको बस थियो, Third Eye Travel was a big company होइन। अब उनीहरूको त उनीहरूसँग कि थर्ड I ट्राभलसँग थियो कि यति ट्राभलसँग थियो होइन। अरू भाडाबुरीले तपाईँको नयाँ गाडी मगाउला भन्ने तपाईँको चाहिँ आशै थिएन।
है। हामीले चढ्ने भनेर चलाउने भनेर तपाईँको पुरानो त्यो जर्मन मर्सिडिजहरू आदि इत्यादि भेट्यो भने तपाईँको अलिकति राम्रो क्वालिटीको यस्तो चाहिँ चलाउनु चाहिँ तपाईँको चलाउनु मिल्थ्यो होइन। अनि टुरिस्टहरूले हाँकेर लिएर आएको, ओभरल्यान्ड लिएर आएको गाडीहरू किनेर त्यसलाई चाहिँ तपाईँको बिल्डअप गरेर त्यसलाई बनाएर बाहिर जाँदाखेरि पाट पूर्जा बोकेर आएर हातले लिएर आएर यहाँ तपाईँको चलाउँथे होइन। बडो गाह्रो पो थियो त, किनभने जो पायो त्यसलाई तपाईँको गाडी इम्पोर्ट गर्न तपाईँको लाइसेन्स दिँदैन थियो होइन, तथास्तु चाहिन्थ्यो। दुईवटा कम्पनीसँग मात्रै तथास्तु थियो त्यति बेला होइन है। नभए भने तपाईँले यसो वरिपरि हेर्नु सबै गाडी सबै तपाईँको कम्पनी पुरानो गाडी चलाएको कम्पनीहरू।
अनि यो प्राइसका कुरा गर्नु नि दाइले,
प्राइसमा चाहिँ तपाईँको कस्तो थियो भने त्यति बेला तपाईँको इनोभेट गर्नु पर्दाखेरि अघि मैले भन्न आँटेको थिएँ होइन, जस्तै तपाईँको ट्रेकिङ गर्दाखेरि पहिला तपाईँको के थियो भनेदेखि ट्रेकिङमा माउन्टेन ट्राभलले ट्रेकिङ गर्दाखेरि डस्टमा चाहिँ तपाईँको बेरेर भरिया लगाएर बोकेर हिँड्नु पर्थ्यो कि। पछि पछि बिस्तारै आएर हामीले ट्रेकिङ गर्दाखेरि हामीले तपाईँको फोम म्याट्रेसहरू लिएर आयौँ, बाहिर बाहिर देख्यौँ, यहाँभित्र आयौँ, इम्पोर्ट गऱ्यौँ होइन है। अब त्यो तपाईँको गाडी इम्पोर्ट गरेर हामीले पाल इम्पोर्ट गऱ्यौँ कि, हाम्रो त हिमालतिर हामीले अपर्च्युनिटी देख्यौँ, इनोभेट गऱ्यौँ नि। हिमालतिर ट्रेकिङमा चाहिँ तपाईँको छ भन्दाखेरि अब तपाईँको त्यति बेलाको ठुला अरू कम्पनीहरूलाई ट्रेकिङ सेकिङसँग मतलब थिएन, ए यो पाहाडमा यिनीहरू किन घुम्न जान्छन् भन्ने हुन्थ्यो उनीहरूलाई होइन। हामीले चाहिँ पाहाडमा अपर्च्युनिटी देख्यौँ। पछि तपाईँको पाहाडमा हामीले तपाईँको केरोसिन लिएर जानु पर्थ्यो खाना पकाउनुलाई होइन। अब केरोसिन चाहिँ लिएर जाँदा एक थोपो चुह्यो भने तपाईँको खानासाना सबै बर्बाद होइन। ग्यास आएपछि हामीले ग्यास लिएर जान थाल्यौँ, हामीले कम्पिटिसन त्यसरी गऱ्यौँ कि होइन। इनोभेट गर्दै कम्पिट गर्दै इनोभेट गर्दै कम्पिट गर्दै गर्दाखेरि चाहिँ तपाईँको त्यसमा चाहिँ के भयो भनेदेखि कस्टमरले पनि केही पायो कि।
यो 34 वर्षको अनुभवलाई अहिले आएर हेर्दाखेरि के छ, what is tourism, पर्यटन के रहेछ 34 वर्षको अनुभवले के भन्छ?
हेर्नुहोस्, अब मैले त अब इनबाउन्ड टुरिज्म धेरै गरेँ होइन है। टुरिज्मको लागि चाहिँ नेपाल चाहिँ यो चाहिँ एकदम उपयुक्त ठाउँ हो टुरिज्म गर्नलाई। हामी जस्तो मान्छेलाई तपाईँको टुरिज्म गरेर खानालाई चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ एकदम उपयुक्त। हामी कहाँ कल्चर छैन कि, हामी कहाँ एडभेन्चर थिएन कि, अझ पनि छ। हामी कहाँ चाहिँ तपाईँको पाहाडमा तपाईँको चाहिँ माउन्टेन टुरिज्म भनौँ भएन कि होइन। ट्रेकिङ त हामीले इन्भेन्ट गरेको नेपालमै इन्भेन्ट भएको हो होइन। Trekking as a tourism product है होइन, not trekking as a travel एउटा कष्टकरको एउटा जर्नी जुन साउथ अफ्रिकामा वर्ड हो के त्यो ट्रेकिङ भनेको चाहिँ होइन। त्यो चाहिँ तपाईँको के भनेदेखि लामो लामो दूरीसम्म चाहिँ दुःख गरेर हिँड्नुलाई हो। तर हामीले चाहिँ त्यसलाई तपाईँको लिजरमा कन्भर्ट गऱ्यौँ नेपालमा होइन। र Nepal gave the world trekking होइन। We टट, हामीले अरूलाई सिकायौँ, भुटानमा सिकायौँ हामीले, टिबेटमा सिकायौँ हामीले होइन, जताततै गरायौँ हामीले होइन। यही मोडल लिएर गएर तपाईँको साउथ अमेरिकामा रेप्लिकेट भयो होइन। त्यसैले तपाईँको टुरिज्ममा चाहिँ तपाईँको मैले सिकेको चाहिँ टुरिज्ममा चाहिँ के हो भनेदेखि तपाईँको अरू व्यापारभन्दा भिन्न चाहिँ होइन, तर हाम्रो लागि चाहिँ तपाईँको चाहिँ एट वान पोइन्ट नेपालमा चाहिँ तपाईँको टुरिज्ममा चाहिँ कम्पेरिटिभ एडभान्टेज र कम्पिटेटिभ एडभान्टेज दुइटै थियो कि ठ्याक्कै लगाएर। अहिले पनि तपाईँको कुनै कुनै प्रडक्टमा हाम्रो कम्पेरिटिभ एडभान्टेज छ। जस्तै माउन्ट एभरेस्ट चढ्नलाई कि नेपालबाट चढ्नु पऱ्यो कि चाइनाबाट चढ्नु पऱ्यो, तपाईँको अरू ठाउँबाट चढ्छु भनेर अभाइलेबल छैन होइन। त्यसमा तपाईँको कम्पिटेटिभ एडभान्टेज पनि हाम्रो छ, किन भन्दाखेरि हामी कहाँ जतिको एभरेस्ट चढाउन सक्ने मान्छेहरू कोही पनि छैन। हिमाल चढ्नेहरू, शेर्पाहरू, नन शेर्पाहरू पनि चढ्दैछन् अहिले होइन। है हामी कहाँ जतिको तपाईँको अरू छैन। तर यो दुइटा चिजलाई तपाईँको प्रोटेक्ट गर्नुपर्छ। जहाँ आफ्नो कम्पेरिटिभ एडभान्टेज छ त्यो अरूलाई छोड्नै भएन होइन। जहाँ आफ्नो कम्पिटेटिभ एडभान्टेज छ त्यसलाई चाहिँ तपाईँको इम्प्रुभ गर्दै लिएर जानु पऱ्यो क्या।
सन् 1990मा सांग्रिला टुर्स जोइन गर्दाखेरि त्यसरी यो सांग्रिला टुर्समा चाहिँ कसरी जोइन हुनु दाइ? आफू विदेशमा पढिरहेको मान्छे अब नेपाल गएर बस्ने भन्ने त्यस्तो थियो कि थिएन, के थियो?
ए होइन होइन, यो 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 तपाईँको यो इन्ट्रेस्टिङ स्टोरी छ।
हजुर,
म तपाईँको मेरो ब्याचलरको एक्जाम सिद्ध्याएर म काठमाडौँमा आएँ। दिल्ली विश्वविद्यालयमा मैले बिकम अनर्स गरेको थिएँ होइन। अनि बिकम अनर्स सिद्ध्याएपछि मैले चाहिँ तपाईँको त्यहाँनिर त्यति बेला इन्डियामा मास कम्युनिकेसन चाहिँ भर्खर भर्खर टेक अफ गर्दै थियो कि, जेएनयुमा मास कम्युनिकेसनको कोर्स थियो, ए मास्टर्स डिग्री है। अब के गर्ने, अब मास कम्युनिकेसन गर्छु भनेर मास कम्युनिकेसनमा अप्लाई गरेँ मैले होइन। अनि अप्लाई गरेर म घर आएँ कि, उता एप्लिकेसन फ्यालिदिइसकेको थिएँ, हुँदै गर्छ एप्लिकेसन है। म यता आएँ। यता आएपछि तपाईँको के हो भनेदेखि अफिसमा एकजना मान्छेले भर्खर छोड्नु भएको रहेछ। अनि बुवाले के त घर के गर्छस् दिनभरि बसेर, हिँड्न एकछिन अफिस बिहान गएर अफिसमा काम गर, दिउँसो होइन मसँगै घरमा लन्चमा आउनु, त्यसपछि भइहाल्छ भने तपाईँको गएँ त्यहाँ अलिअलि काम गर्न थालेँ। त्यसपछि तपाईँको त्यहाँ एउटा न्युज लेटर लेख्ने चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँ पनि छोड्नुभयो। न्युज लेटर लेख्दैन त भन्न थालेँ, न्युज लेटर लेख्न थालेँ। त्यति बेला त हामी न्युज लेटर लेखेर खाममा हालेर पठाउनु पर्थ्यो नि होइन, न्युज लेटर लेख्नेमा म बनेँ। त्यसपछि त्यहाँ बिस्तारै त्यहाँ कम्प्युटर अब चलाउने पनि मान्छे धेरै हुँदैन थियो त्यति बेला होइन, आफू फाटाफुट्टा पहिला सिकेको भएर है कम्प्युटर सम्प्युटर चलाउने यताउता, त्यो कम्प्युटर रिपेयर पनि अहिले जस्तो तपाईँको कम्प्युटर बिग्रियो भने कसैले लिएर जाने है, आफै निकाल्ने हो, पार्टहरू निकाल्ने हो, तपाईँको सोल्डरिङ गर्ने हो, कम्प्युटर सम्प्युटर बनाउनु पनि हाम्रो अफिसमा वर्कसपै थियो कम्प्युटर बनाउनु, किनभने धेरै अगाडिदेखि हाम्रो अफिसमा चाहिँ तपाईँको नेटवर्किङहरू आदि इत्यादि गरेर राखिरहेको थियो कि है। त्यो चाहिँ अमेजिङ चिज हो, अहिलेसम्म पनि त्यो चाहिँ मैले चाहिँ त्यो चाहिँ दूरदर्शी नै मान्छु कि होइन। अब त्यो गरेपछि तपाईँको त्यहाँ काम गर्न थालेपछि एउटा काम चाहिँ अर्को, अनि एक दिन के भयो, एउटा एजेन्ट आयो, अमेरिकन एजेन्ट, ए यसलाई तैँले घुमाइदियो त भन्नु घुमाउनु थाल्ने यसो यताउता, अब आफू अङ्ग्रेजी बोल्ने दुई चारवटा गफ हानिहाल्यो होइन है। अनि उसले टेलेक्स पठाउँदाखेरि मलाई पठाउनु थाल्यो। त्यति बेला हामी टेलेक्सबाट काम गर्थ्यौँ, फ्याक्स मेसिन पनि हामी कहाँ चाहिँ आइसकेको थियो फ्याक्स, बाहिरको मान्छेको सबैको फ्याक्स थिएन कि होइन। अब तपाईँको त्यहाँ अब कम्युनिकेसन आदि गर्न थालेपछि त्यसो अल्झी गएँ। अनि पछि तपाईँको म मेरो डिग्री लिनलाई म दिल्ली गएँ होइन, अनि जेएनयु पनि छिरेँ, त्यहाँ काम कोर्स सुरु भइसकेको रहेछ, नाम पनि निक्लिएको रहेछ है, मास्टर्समा जोइन पनि नगरेको है, अब यता काम सुरु गरेर छ, यसलाई होस् भनेर है तपाईँको चाहिँ हामी उताबाट त्यतिकै फर्केर आइयो। अनि त्यहाँ यहाँ आएको यहीँको यहीँ छु।
विदेशीलाई नेपाल ल्याउने कि नेपालीलाई विदेश घुमाउन जाने भने यो दुईवटा बिचलाई कसरी सँगै हजुर,
होइन, दुइटै गर्नु पऱ्यो नि। तपाईँको यस्तो छ कि तपाईँको अहिले आएर तपाईँको के छ भनेदेखि नेपालमा पहिला तपाईँको के कस्तो खालको टुरिस्ट आयो भने अमेरिकन, अङ्ग्रेज, युरोपियनहरू आयो कि, र उनीहरूले फर एभर तपाईँको सफ्ट पावर तपाईँको यहाँ तपाईँको एस्टाब्लिस गरेर गयो। अहिले पनि तपाईँको के छ भने मान्छेले मेरो जेनेरेसनको मान्छे चाहिँ हामी के भन्छौँ भनेदेखि टुरिस्ट भनेको अमेरिकन पो राम्रो यार, ब्रिटिस टुरिस्ट पो राम्रो होइन, उसलाई चित्त बुझेन भने ट्याक्क आएर अगाडि भन्छ ड्याङ्की ड्याङ, उसको प्रब्लम सल्भ गरिदिएपछि ऊ ह्याप्पी होइन, र त्यो चाहिँ उसको सफ्ट पावर भयो कि। अहिलेको दिनमा पनि तपाईँको के छ भनेदेखि हामी अराइभल फिगर हेर्छौँ, अमेरिकाबाट यति आयो, ब्रिटेन युकेबाट यति आयो, अस्ट्रेलियाबाट यति आयो भनेर हामी हेर्छौँ नि होइन। तर त्यसको लागि हामी अहिले पनि उनीहरूलाई वा वा अस्ट्रेलियन एम्बेसडरलाई भेट्यो भनेदेखि हाम्रो मन्त्रीले ओ excellency thank you very much भन्छ, भन्दैन। त्यस्तै गरेर आज तपाईँको म हेरिरहेको थिएँ अघि भर्खर बिहान तपाईँको चाहिँ तपाईँले फोन गर्नुभन्दा अगाडि इनफ्याक्ट नेपालबाट 2,04,000 मान्छे चाहिँ तपाईँको 2023मा 2,04,000 करिबन मान्छे चाहिँ नेपालबाट बाहिर घुम्नको प्रयोजनको लागि तपाईँको गएको देखिन्छ है होइन। यसमा विद्यार्थी छैनन्, यसमा तपाईँको blue collar white collar worker छैनन् होइन, त्यो त अलगै भयो त्यो होइन। घुम्न मात्र गएको, अर्काको देशमा गएर पैसा खर्च गरेको 2,04,000। यो बढ्दो ट्रेन्डमा छ, यो घट्नेवाला छैन। हेर्नुहोस् नेपाली अब तपाईँको घुम्न थालिसक्यो होइन, उनीहरूको अलिकति एउटा मेच्योरिटी आइसक्यो, अलिकति डिस्पोजेबल इन्कम भइसक्यो होइन है। ब्याङ्कहरूले पनि अहिले तपाईँको अलिअलि उसमा के अरे इएमआईमा तपाईँको दिइरहेछन् होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भनेदेखि नेपाली घुम्न जान्छ, नेपालीलाई घुम्न जानलाई तपाईँको एन्करेज गर्नुपर्छ। जस्तै बाहिरको टुरिस्टभित्र आउनलाई हामीले एन्करेज गर्छौँ नि होइन, त्यसै गरेर नेपालीलाई पनि तपाईँको बाहिर जाने एन्करेज गर्नुपर्छ कि।
पर्यटन क्षेत्रमा व्यापार गर्दाखेरि पर्यटक ल्याउँदाखेरि अथवा नेपालीलाई बाहिर घुमाउन लाँदाखेरि यो इमान्दारिता भन्नेले के अर्थ राख्छ त पर्यटनमा?
हेर्नुहोस्, एउटा कुरा के आउँछ भने पर्यटनमा चाहिँ तपाईँले एउटा सेट अफ प्रमिसेस बनाउनुहुन्छ कि। हामीले त तपाईँको प्रमिस बेच्ने हो नि त, हामीले त ड्रिम बेच्ने हो। मान्छेलाई एउटा चाहिँ तपाईँको के छ भने सुमधुर सपना चाहिँ तपाईँको बुनेर है उसलाई चाहिँ हामीले त्यो टक्क बेच्ने हो। हेर्नुहोस् होइन, त्यो सपना बुन्ने क्रममा त्यहाँ चाहिँ तपाईँको नालायकी गरेको, त्यहाँ फटा बोलेको होइन, म तिमीलाई यस्तो यस्तो होटलमा लगेर राख्छु भनेर अर्कै होटलमा लगेर राखिदिने, तिम्रो खाना यस्तो हुन्छ भनेर त्यो नदिएर अर्कै गर्ने होइन, त्यो चाहिँ तपाईँको इमान्दारिताबाट चाहिँ त्यो बिग्रेपछि चाहिँ तपाईँको त्यतिर पुगिन्छ कि। घाटा खाएर भए पनि तपाईँको चाहिँ तपाईँले प्रमिस गरेको चिज चाहिँ तपाईँले डेलिभर गर्नुपर्छ, because that is your brand, that is your promise delivery के। भोलिको दिनमा तपाईँले भाउ बढाउनु पाउनुभयो, आजको दिनमा चाहिँ तपाईँले उसलाई प्रमिस गरिसकेपछि जे प्रमिस गरेको छ त्यो चाहिँ तपाईँको घाटा खाएर भए पनि तपाईँको चाहिँ पुऱ्याउनु चाहिँ पर्यो।